छ हजुरहरूलाई। जापान सरकारद्वारा कांग्रेस नेता पौडेललाई उत्कृष्ट विभूषण प्रदान। अब समाचार विस्तारमा। जापान सरकारले यस वर्षको Grand Cordon of the Year of the Rising Sun Award Nepali कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई दिने निर्णय गरेको छ। जापान स्थित नेपाली दूतावासले हिजो एक विज्ञप्ति जारी गरी जापान सरकारले यो वर्षको सो अवार्ड पूर्व सभामुख समेत रहनुभएका पौडेललाई दिने निर्णय गरेको जनाएको छ। जापान सरकारले हिजो यो निर्णय गरेको हो। नेपाल र जापान बीचको सम्बन्ध विस्तारमा महत्वपूर्ण भूमिका निर्वाह गरे बापत यस्तो विभूषण प्रदान गर्ने निर्णय गरेको दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। पौडेलले सभामुख भएका बेला Japan Nepal Friendship Parliamentarian Committee गठन गरेर सांसदहरूका बीच अनुभव साटासाट गर्न भूमिका खेलेकोले उहाँलाई यो अवार्ड प्रदान गर्न गरेको दूतावासले जनाएको छ।